र अनि कुलमानलाई मैले ल्याएर जिम्मा दिँदा नै त्यो 18 घन्टाको लोड सेडिङ केही महिनामा नै अन्त गरियो र उज्यालो नेपाल हामीले नै बनाएको हो। उज्यालो नेपाल हामीले नै बनाएको हो। र म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला, केही समयपछि फुटेर रहेका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो। जब हामीले भ्रष्टाचारका विरुद्ध एकपछि अर्को फाइल खोल्दै गयौँ, जब हामीले सुशासनको पक्षमा आफ्नो अभियान अगाडि बढाउँदै लग्यौँ, जब हामीले सामाजिक न्यायको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा काम अगाडि बढाउँदै लग्यौँ, जब हामीले आर्थिक सङ्कट समाधान गर्नको निम्ति एकपछि अर्को निर्णय गरेर आर्थिक समस्याको समाधान गर्दै लग्यौँ, तब यो देशका दलालहरू, बिचौलियाहरू, तिनीहरूमा छटपटी पैदा भयो, तिनीहरूभित्र आतङ्क पैदा भयो। माओवादी 32 सिटको भएर पनि हामीलाई चुनौती दिइराखेको छ, हाम्रो वर्गलाई, दलाल पुँजीपतिहरूलाई चुनौती दिएको छ माओवादीले, नोकरशाहहरूलाई चुनौती दिएको छ, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ। भनेपछि ती बिचौलियाहरू र त्यो दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गहरू अलि आतङ्कित भए। त्यसकारण उनीहरूले हर हालतमा यो सरकारलाई हटाउनै पर्छ भनेर यो तपाईहरुले देख्दाखेरि त नेपाली कांग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। मैले तपाईहरुले देख्नुभयो, मैले पछिल्लो पटक विश्वासको मत लिँदै गर्दा पार्लियामेन्टमा मैले के कारणले यो सरकार, यो गठबन्धन मध्यरातमा आफ्नै पार्टीभित्रका नेताहरूलाई पनि जानकारी नदिइकन दलाल र बिचौलियाहरूका घरमा मिटिङ गरेर मध्यरातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो र यसको उद्देश्य के हो भन्ने कुरा मैले भनिसकेको छु। भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो पनि भन्न सकिन्छ। उनीहरू जब केही फरार अभियुक्तहरू गिरफ्तार भए, मेरो पछिल्लो अवधिमा जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए, उनीहरूमा खैला बैला मचियो। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनेको हुनाले यो भ्रष्ट र डर छेरुवाहरूकै सरकार हो। त्यो भन्न केही डराउनु पर्ने अवस्था छैन। नत्र सरकारले आर्थिक समस्या समाधान गर्दै थियो, भ्रष्टाचारमाथि प्रहार गर्दै थियो, सामाजिक न्याय गर्दै थियो भने यसको साथै तपाईहरुलाई यो पनि जानकारी भएकै होला, अन्तर्राष्ट्रिय क्षेत्रमा यो पटक मेरो झन्डै 19 महिनाको सरकारको बेलामा जति विश्वमा नेपालको प्रतिष्ठा बढ्यो, नेपालको राष्ट्रिय हित विश्वभरि स्थापित भयो, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा मैले 47वटा देशको अध्यक्षको नाताले, खालि नेपालको प्रधानमन्त्रीको हैसियतले मात्रै होइन, किनभने यो पटक नेपाल एलडिसी भन्छ, लिस्ट डेभलप्ड कन्ट्री, पछाडि परेका 47वटा देशको अध्यक्ष छ नेपाल। त्यो अध्यक्षको नाताले मैले संयुक्त राष्ट्रसङ्घमा गरेको सम्बोधन अनि विभिन्न सेक्टरहरूमा भएका सेमिनारमा मैले गरेका अभिव्यक्तिहरूले नेपाल र नेपालीको इज्जत मात्रै, प्रतिष्ठा मात्रै बढेको होइन, ती 47वटा देशका नेताहरूले पनि मलाई सबैले बधाई, हाम्रो नेता तपाईँ हुनुभयो भनेर विश्वभरिबाट बधाई दिने काम पनि यही पटक भयो।
तर यो जाली फटाहरूलाई यो सह्य भएको छैन। माओवादीको नेतृत्व संसारभरि प्रसिद्ध भएको उनीहरूलाई सह्य भएको छैन। अनि तपाईहरुले देख्नुभयो खाद्यसँग सम्बन्धित, खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन जो इटालीको रोममा भएको थियो, त्यहाँ सरकारको तर्फबाट हामीले जबरजस्त हस्तक्षेप गर्यौं र नेपाललाई न्याय चाहिन्छ, खाद्यसँग सम्बन्धित न्याय नेपालले पाउनुपर्छ भनेर उद्घोष गरियो। त्यसले पनि विश्वभरि नेपालको प्रतिष्ठा बढ्यो। तपाईहरुलाई अर्को थाहा छ, जलवायु परिवर्तनका कारण हाम्रा हिमालहरू पग्लिँदैछन्, ती सेता पहाडहरू काला पहाड बन्ने प्रक्रिया बढेको छ। हाम्रा हिम ग्लेसियरहरू पग्लिँदैछन्, विस्फोट हुँदैछन्। त्यसले बाढी, पहिरो, वर्षा यो सबैमा अस्वाभाविक परिवर्तन आएको छ। त्यसकारण मैले क्लाइमेट चेन्जसँग सम्बन्धित, जलवायु परिवर्तनसँग सम्बन्धित विषयलाई COP28 भनिन्छ, जुन दुबईमा भएको थियो, त्यहाँ मैले जबरजस्त नेपालको पक्षमा पुरै दृढताका साथ विश्व समुदायलाई मैले खबरदारी पनि गरेको छु। यदि नेपाललाई ध्यान दिइँदैन र विश्व नेपाली र नेपालीहरूको यो क्लाइमेट चेन्जबाट भएको भयानक प्रभावबाट बचाउनको लागि विश्व समुदाय आउँदैन भने मैले त्यहाँ चुनौती दिएको थिएँ, कोही पनि मानव जाति सुरक्षित रहने छैन, किनभने हिमाल पग्लियो भने त्यसले नेपाललाई मात्रै प्रभाव गर्दैन, त्यसले एसियालाई मात्रै प्रभाव पार्दैन, त्यसले विश्वलाई नै प्रभाव पार्छ भनेर जबरजस्त उद्घोष गरेको थिएँ। तपाईहरुलाई थाहा छ, राष्ट्रसङ्घमा गरिएका यिनै उद्घोषका कारण नै राष्ट्रसङ्घका महासचिवलाई मैले तपाईँ नेपाल आएर हेर्नु पर्यो नेपालको स्थिति भनेपछि उहाँ आउनुभयो। अनि सगरमाथा बेस क्याम्पमा, अन्नपूर्ण बेस क्याम्पमा, त्यसपछि उहाँले र मैले गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट विश्वलाई अपिल गरियो, शान्तिको अपिल, स्थिरताको अपिल। यो सबै कुराले नेपाल र नेपाली जनताको प्रतिष्ठा विश्वमा अहिले जस्तो उँचो कहिले पनि थिएन भनेर विश्व समुदायकै मान्छेले भन्ने गरेका छन्। तपाईहरुलाई थाहा छ, मैले भारत र चीन हाम्रा दुईटा विशाल छिमेकी देशहरूको बीचमा भ्रमणमा पनि सन्तुलन मिलाउने मात्रै होइन, कूटनैतिक कुरा मात्रै होइन, नेपालको प्राकृतिक स्रोतको सदुपयोग, नेपालको इलेक्ट्रिसिटीको क्षेत्रमा दशकौंसम्म सम्झिने गरी जसरी मैले आफ्नो दोस्रो कार्यकालमा लोड सेडिङ मुक्त नेपाल बनाएँ, तपाईलाई थाहा छ माओवादीकै नेतृत्वको सरकार हुँदा अनि हाम्रो ऊर्जा मन्त्री पनि हाम्रै पार्टीको नेता जनार्दन हुँदा र अनि कुलमानलाई मैले ल्याएर जिम्मा दिँदा नै त्यो 18 घन्टाको लोड सेडिङ केही महिनामा नै अन्त गरियो र उज्यालो नेपाल हामीले नै बनाएको हो, उज्यालो नेपाल हामीले नै बनाएको हो। तर यो अँध्यारोमा बस्दा रमाउने, किनभने अँध्यारो नेपाल भयो भने भ्रष्टाचार बढी गर्न पाइन्छ लुकेर, त्यसकारण तिनीहरूलाई यो उज्यालो मन परेको छैन। तपाईँ अहिले हेर्नुभयो भने डेडिकेटेड र ट्रङ्क लाइन भन्ने आउँछ नि, ती अँध्याराका पक्षपाती हुन्, त्यो उज्यालाका होइन। यी भ्रष्टाचारका पक्षपाती हुन्, सुशासनका होइन। र म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो।